एउटा वर्ग, एउटा तब्काले अलिकति अछुत नै हुन् यिनीहरू भने जस्तो ठान्छ र तिनीहरूको प्रभाव, प्रभुत्व यस प्रकारका अहिलेका राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थामा त्यो प्रवृत्तिका मान्छेहरूको बढी प्रभुत्व छ र उनीहरू माओवादी हुँ भनेर देखिँदाखेरि अप्ठ्यारा परिन्छ कि अथवा पार्टीले तिनीहरूको लागि सहजीकरण गर्नको निम्ति जस्तो योजना कार्यक्रम र हस्तक्षेप हुनुपर्थ्यो त्यस्तो नपुगेको हुनाले पनि असुरक्षाको फिलिङ पनि हुन सक्छ। त्यही हामीले दुवैतिरबाट, एकातिर पार्टीले आफ्नो नीतिलाई अझ बढी प्रष्ट गरेर र अनि विभिन्न सामाजिक सङ्घ संस्थामा भएका हाम्रा समर्थकहरूको सुरक्षाको सुनिश्चितता गरिदिने किसिमका हाम्रा भूमिकाद्वारा ती नखुलेका साथीहरूलाई खुलाउन सकिन्छ जस्तो लाग्छ मलाई। हामी क्रमशः त्यो दिशातिर अगाडि बढेका छौँ, तर त्यो अझै पर्याप्त भएको छैन। सामाजिक सङ्घ संस्था त्यस्तै हुन्, सबै एनजिओ त्यस्तै हुन्छन् र हामीले ती सबैप्रति पनि त्यही नीति लिनुपर्छ भन्ने होइन। पहिलो कुरा, विदेशी शक्ति राष्ट्रहरूका विभिन्न सङ्घ संस्था या दात्री संस्थाहरू या कैयौँ ठुला ठुला पुँजीपतिहरूले हाम्रो जस्तो देशको गरिबी देखेर उनीहरूलाई बडो दया पलाएर नेपालीहरूले दुःख पाएछन्, यिनलाई हामीले सहयोग गर्न कतिपय त बुढाबुढी भइसकेका अरबौँपतिहरूले पनि हुनसक्छ उनीहरूको पवित्र भावनाले चाहिँ यी गरिब दुखीहरूलाई अलिकति गरिदिउँ न भनेर दया देखाएका पनि हुन सक्छन्। तर ठुल्ठुला शक्तिहरूको त्यसो गर्नुको पछाडि, त्यसो गर्न दिनुको पछाडि त राजनीति छ। यो राजनीतिभन्दा बाहिर छ। यो चाहिँ विशुद्ध सेवा भावद्वारा उत्प्रेरित भएर भएको हो भन्ने बुझाइ चाहिँ ठिक चाहिँ होइन। सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय कायम गर्ने कुराको आवश्यकता या आर्थिक समृद्धिको पनि स्वतन्त्र र आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बस्ने गर्ने उत्पादन र उत्पादकत्व वृद्धि गर्ने हाम्रो सोच अरूसँग मिल्दैन। कम्तीमा पनि हामीसँग सम्बन्धित पार्टीका साथीहरूको त कुरै छोडौँ, हाम्रा समर्थकहरूलाई पनि यो कुरा बुझाउन जरुरी छ। हामी फरक चिज हो, हाम्रो इतिहास र विरासत पनि फरक हो। हामीले समाजवादको निर्माण गर्ने भनेको पनि हाम्रो सोच अरूको भन्दा फरक हो। माओवादी केन्द्र माओवादी केन्द्र नै हो। यसको त्याग, तपस्या र बलिदानको इतिहास, यसले समावेशिता र समानुपातिकताको निम्ति सबै उत्पीडित वर्ग समुदायको अधिकारको निम्ति लडेको लडाइँले जे परिस्थिति बनेको छ, त्यस कारणले फेरि धेरै हामीले स्पष्टता र हस्तक्षेप नगर्दा नगर्दा नै हाम्रै राम्रा छन्। फेरि सबैले स्वीकार्न परेछ, अरूले पनि हाम्रै राम्रा छन्। पहिलो, दोस्रो, तेस्रो, 11सम्म महानगरपालिका 3 वर्षदेखि हाम्रै राम्रो छ। यसलाई अझ योजनाबद्ध बनाउने हो भने भोलिका दिनमा हामीले धेरै गर्न सकिन्छ। त्यसकारण भइरहेका नीति नियममा हस्तक्षेप, भइरहेका संरचना जो अपारदर्शी छन् र त्यहाँ हुने गरेको आर्थिक चलखेलको स्थिति, त्यसमाथि हस्तक्षेप गरेर इमान्दारिता साथ जनताको सेवा गर्ने उद्देश्यबाट प्रेरित भएर हामी आफैले त्यस्ता संस्थाहरू बनाउन पर्ने रहेछ। अब त्यसमा हामीले व्यवस्था गर्न हुँदैन भन्ने कुरा पनि बुझ्दै र भएका सङ्घ संस्थामा पनि हामीले गरेको राम्रो कामबाट प्रभावित पार्ने, जनतालाई बढीभन्दा बढी प्रभावित पार्ने उद्देश्यका साथ त्यहाँ हस्तक्षेप गर्नुपर्छ भन्ने लाग्छ र मात्रै हाम्रो स्वत्व, हाम्रो पहिचान चाहिँ कायम हुन सक्छ। देशको राजनीतिमा र सबै सङ्घ संस्थामा हाम्रो चिन्तन, सोच र निर्णय अनुसार, नीति अनुसार हस्तक्षेप गर्न चाहन्छौँ र हामी हाम्रो पहिचान, हाम्रो आन्दोलन, हाम्रो विगत, हाम्रो त्याग, हाम्रो तपस्या, बलिदानको औचित्यलाई इतिहासमा पुष्टि गरिराख्न चाहन्छौँ।